रविजी जेलबाट भाग्नु भएको हो कि भगाइएको
भगाइएको, भाग्न बाध्य बनाइएको। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङहरूलाई सिद्ध्याउनको लागि पुराना दलहरूले छुट्टै छुट्टै एक्सर्साइज गर्नु पर्थ्यो भने यिनीहरूको गतिविधिले गर्दाखेरि एउटै भाँडोमा सिद्धाइदिने भए नयाँहरूलाई।
हो?
माओवादी युद्ध लड्ने बेलामा उनले हतियार तस्करी गर्थे, त्यो हतियार र माओवादीको आडमा उनले गिरी, जुन अहिले गिरिबन्धु जग्गा छ त्यत्रै जग्गा चाहिँ दुर्गा प्रसाईले कब्जा गरेका छन् ससुरालीहरूलाई धम्क्याएर।
हो हो हो।
अहिले भन्न चाहिँ मलाई ससुरालीहरूले दान दिएको मसँग खरपति चाहिँ जग्गा छ मसँग भन्छन् होइन।
जेनजी आन्दोलनको नेतृत्व गरेका सुदन गुरुङले बालेन शाह, कुलमान घिसिङहरू सबै चाहिँ
त्यो नेतृत्व गर्दा त्यो ट्यापे हो, त्यो रियाब बसेर आएको ट्यापे हो, त्यो पानी बाँड्न गएको ट्यापे, त्यो औषधि खाएर झुल्न गएको ट्यापे नेता हुन्छ। त्यो चाहिँ
जेनजी आन्दोलनको नेतृत्व गरेका सुदन गुरुङलाई ट्यापे, कसरी ट्यापे देख्नुभयो?
धरानमा लागु औषध,
होइन तपाईँ ट्यापे भयो भन्दैमा उता उसलाई ट्यापे देख्ने
सुन्नु न, धरानमा लागु औषध प्रयोगकर्ताहरूको नेतृत्व गरेर हर्का साम्पाङसँग लडाइँ गरेर धरानको घोरपाटी, सुन्नु न, त्यो ट्यापे हो, त्यो ट्यापे हो के, त्यो ट्यापे पानी बाँड्न गएको हो।
होइन? यति धेरै गम्भीर आरोप लगाउनु न, होइन? लागु औषध कारोबारको कुरा यति गम्भीर आरोप कसरी, तपाईँसँग के प्रमाण छ?
पानी बाँड्न गएको ट्यापे भोलिपल्ट मन्त्री बाँड्न गयो। किन गयो भन्दा त्यो बारबार फाउन्डेसन लिएको पैसा थियो,
अहिले त हल्लाइरहेका छन्, सुदन गुरुङको इसारामा नाच्छ, थरथरी काम छ सरकार।
केही हल्ला आएन। अलि अगाडि आँखा आँखा हल्लाउँथ्यो, अहिले टाउको पनि हल्लाउन नसक्ने भएको छ। अहिले भागा भएको छ त्यसको। पुलिसले स्कर्टिङ गरेको थियो, एउटा भ्यान स्कर्टिङ गर्न दिएको थियो अहिलेको गृहमन्त्रीले। अहिले त्यो भ्यान पनि बेला बेला नआउने भएर अहिले भागा भएको भइसक्यो। अहिले त्यसको नाम सुन्न नचाहने भइसक्यो प्रधानमन्त्रीले। अहिले त्यो सुदन गुरुङलाई लिएर नआऊ है भनिसक्यो। अस्ति 10-12 दिन 15 दिन लिएर गएको थिएनन्, अस्ति पनि फुत्त झुल्किन पुगेको थिए। त्यो त लाउके हो, त्यो भतुवा हो त्यो साला। त्यो चाहिँ 73 जना मान्छेको उसमा नेतृत्व के रगतमा होली खेल्नको लागि बालेनको इसारामा आएको त्यो भतुवा हो। त्यो पानी बाँड्ने मान्छे भन्ने अघिल्लो दिन हामी केही होइन, हामी पानी बाँड्न आएको भनेर किन बोलायो त्यसले?
होइन
हिमालयन टेलिभिजनमा अन्तर्वार्ता देखाएको त्यसले पानी बाँड्ने किन?
होइन, सुदन गुरुङले अब नयाँ युवाहरू मिल्नुपर्छ, बालेन शाहको नेतृत्व के अरे रविजीको नेतृत्व लिनुपर्छ भन्दैछन्।
त्यसको खातामा करोडौँ छ भन्दैमा त्यसले राजनीति गर्ने, त्यसले नेतृत्व गर्ने हुन्छ? बार बारको पैसा त्यसलाई जसरी आइरह नि त्यसलाई सजिलै आयो।
कहाँ आयो देख्नुभयो? होइन,
त्यसको खाता चेक गरौँ। अहिलेको गृहमन्त्रीलाई म चुनौती दिन चाहन्छु, त्यसको खाता सुदन गुरुङको खाता चाहिँ सार्वजनिक गर्ने हैसियत छ अहिलेको गृहमन्त्रीको? खाता चेक गरौँ। 15-20 करोडको कारोबार भएको छ, ल हामी नेपाल भन्ने संस्थाको खाता चेक गरौँ अहिले यो आन्दोलन वरिपरि, ल छानबिन गरौँ, छानबिन गरौँ।
छानबिन गर्नु पर्यो
यी बालेनका ट्यापेहरूले नेतृत्व गर्दा, यी ट्यापेहरूले गर्दा झन् नयाँहरू बदनाम भए।
होइन? कतिले त भन्छन् अब यी जेनजी युवा भनाउँदाहरू, ट्यापेहरू, फ्री फायर खेल्नेहरू, पब्जी खेल्नेहरू देश खरानी बनाए भन्छन्।
के देशको संविधान त्यसको सिँगान पोस्ने टालो हो? सुदन गुरुङको सिँगान पोस्ने टालो हो? म संविधान राखौँ कि फालिदिउँ भने के भने त्यसले? देशको संविधान हजारौँ युवाहरू मरेर ल्याएको बलिदान भएर आएको चाहिँ गणतन्त्र संविधान त्यसको सिँगान पोस्ने टालो हो? संविधान राखिदिउँ कि फालिदिउँ के भने त्यसले? त्यो के मजाक गरे त्यसले? 73 जना शहीदको परिवारलाई मजाक गरेको त्यसले। जेनजीको अगुवाहरू त अभिषेक श्रेष्ठहरू जो घाइते भयो नि, जो अहिले पनि खुट्टा घिसारेर हिँडिरहन् नि, उनीहरू हो जेनजी नेता।
हौ,
यी त भदुवाहरू हो, यिनीहरूलाई खोजी खोजी हान्नुपर्छ।
कसले हान्ने? तपाईँले?
अब हामीले हान्ने हो, हान्ने किन आँट छैन?
हिम्मत छ, आँट छ,
जनताको छोराछोरीको मनोविज्ञानलाई लाग्दैन।
डर लाग्दैन, खुट्टा काम्दैन, त्यो छातीमा त्यो मुटु छ।
जनताको छोराछोरीको सुन्नु न, कसैले जनताको छोराछोरीको मनोविज्ञान कसैले दुरुपयोग गर्छ भने आज सुदन गुरुङहरूले आफ्नो रोटी सेके 73 जनाको बलिदानी आज छटपटाइरहेको बाबुआमा एउटा मात्रै छोरो, एउटा चाहिँ श्री एम चौलागाई भन्ने एउटा मात्रै छोरो चाहिँ जुन उसमा पढ्थे ग्लोबल कलेजमा, आज उनको छोराको मृत्यु भएको छ।
हो हो हो।
उनको बाबु कुन सदमाबाट गुज्रिरहेको छ, यता ट्यापेलाई चाहिँ पुरै दसैँ आस्तो यता र उता गर्छ होइन। यो कुन खालको चाहिँ नेतृत्व हो क्या?
अब दिपक सर, उसो त हामी अन्त्य अन्त्यतिर छौँ। अबको राजनीति कतातिर जाला, अब कसरी अगाडि बढ्ला? देश सङ्कटमै छ, विषम परिस्थिति छ,
अबको राजनीति 23-24 गतेको भन्दा ठुलो सङ्कटमा छ। एउटा अप्ठ्यारोबाट मुक्त गराउनलाई अर्को अप्ठ्यारो परेको छ देश।
कसले गर्छ त्यो विद्रोह चाहिँ कसले गर्दैछ?
त्यो विद्रोह बिचौलियाहरूले गर्छन् होइन, त्यो विद्रोह जनताले गर्छन्, तर जनताको नाममा यहाँ धमिलो पानीमा माछा मार्ने सङ्केत हामी देख्दैछौँ। किनकि दलाई लामाको नामको चाहिँ फन्डहरू परिचालन भएको नेपालमा।
हो
टिओबी भनेको के हो? टिओबीको नेतृत्व कसले गरेको थियो? सुदन गुरुङ होइन? टिओबीको नेतृत्व गरे त्यो
होइन, टिओबीका जुन टी सर्ट लाउनेहरू त अहिले पक्राउ प्रहरीको कस्टडीमा छन्।
ए त्यो त चाहिँ सिपाही समातेर अनि आइजिपीले गल्ती गरे सिपाही समातेर हुन्छ। टिओबीको मेन नेतृत्व गर्दा सुदन गुरुङ र बालेन शाह हो।
बालेन शाहलाई समात्नु पर्यो तपाईँले भनेको
समात्न पर्यो, देशद्रोहको मुद्दा लाग्छ यिनीहरूलाई। 73 जनाको के अरे परिवारलाई किन नभेटेको बालेनले? किन नभेटेको हो? अहिले भर्खर भेट्न जानु पर्दैन त्यसले। त्यो आफूलाई रहर लाग्दा चाहिँ के अरे गाँजा तान्नलाई चाहिँ मुस्ताङ पुग्ने त्यो 73 जना मरेका परिवारलाई भेट्न जानु हुँदैन त्यसले।
होइन? बालेन शाह गाँजा तान्न मुस्ताङ जान्छन्,
किन जान्नन्?
किन जान्नन् त? 73 जनाको परिवारलाई भेट्ने फुर्सद त्यसलाई किन भएन?
कहाँ देख्नुभयो तपाईँले?
त्यसलाई फुर्सद किन भएन भन्नु न? 73 जना परिवार ड्याङ ड्याङ गोली लाएर मरे, तिनीहरू सबैले हाम्रो भगवान भनेको बालेन हो, बालेन आयो आऊ देश बचाऊ भन्दाखेरि भनेर छटपटाउँदै गर्दाखेरि म छु भनेर भन्न किन सकेन?
हो, तीन दिनसम्म पुकार गरेका थिए।
यहाँ त दुईटा फन्टुसहरू देखेन, एउटा फन्टुस बोल्दै नबोल्ने, एउटा फन्टुस बोले बोलै गर्ने, एउटा फन्टुस आएर मलाई प्रधानमन्त्री लेखले भन्ने होइन, अर्को फन्टुस बोल्दै बोल्दैन।
अर्को फन्टुसको प्रधानमन्त्रीले भनेको कसलाई भन्नु?
अरे प्रधानमन्त्रीले भनेर हर्का साम्पाङ दौडेर चाहिँ उसमा के अरे आर त्यो मलाई प्रधानमन्त्री चाहियो भनेर किन ल्याङ्ग्याङ गरे?
हर्क साम्पाङलाई तपाईँले फन्टुस भन्नुभयो। श्रम संस्कृतिका पिता, श्रमका पिता भन्ने चिनिएका छन्।
सुन्नु, ठिक छ के, ठिक छ, राम्रो छ, तर मैले भन्नु खोजेँ सुन्नु न,
धरान महानगर उपमहानगरपालिकाका मेयर हुन्।
तपाईँलाई क्वेसन गरेँ अस्ति एउटा कार्यक्रममा उनले के सुन्नु न, ठिक छ, ओ श्रम संस्कृति उनले आज भने क्या, हाम्रो श्रम देशमा श्रम संस्कृति आज होइन, पर्मलाउनु भनेर सुन्नुभएको नि गाउँमा होइन, हाम्रो देशमा हजारौँ वर्ष अगाडिदेखि श्रम संस्कृति छ, यिनले नाम मात्र राखेका हुन्, हाम्रो श्रम संस्कृति व्यवहारमा छ, कुरामा होइन, होइन हिलोमा लडेर अनि मैले काम गरेँ भनेर देखाउन छैन।
श्रम संस्कृति पार्टी जन्म दिएका छन्, न्वारन गरेका छन् भर्खरै।
तर भन्न खोजेको के भने यिनले एउटा कार्यक्रममा भने मलाई अहिले भर्खर प्रधानमन्त्री दिन्छु भन्नुहोस् त, म घरै नगइकन गइदिन्छु, के भनेको थियो? प्रधानमन्त्री दियो भने तपाईँ पनि जानुहुन्न, म पनि जान्छु होला नि, म नि घर नगइकन जान्छु नि प्रधानमन्त्री दियो भने होइन, मन्त्री दियो भने त जाम्ला होइन, प्रधानमन्त्री कुरा छोडिदिनु न। अनि त्यस्ता एकदम सामान्य लोकप्रियताको लागि जे पनि बोल्ने, जस्ता नि बोल्ने, छलफल छैन, अध्ययन छैन होइन।
होइन, हर्क साम्पाङ जस्तो देशमा चाहियो भन्दैछन्।
होइन, हरका साम्पाङ जस्तो नि चाहियो, बालेन जस्तो नि चाहियो, छ त हाम्रो देशमा। यो चाहिँ तपाईँले सुन्नुभएको छैन, यो प्रकाश भुजेलले अलिअलि भन्छ होला, यो चाहिँ झाँक्रीहरूले भन्छन् कि 12 वीर 64 मसान भन्छन् नि, भूत पिचास सबै चाहियो चाहिएन? चाहियो कि चाहिएन?
चाहियो
जहाँ देउता हुन्छ त्यहाँ राक्षस पनि चाहियो नि, राक्षस भएर त देउताको भ्यालु हुने हो नि त, नत्र देउतै देउता भएर राक्षस किन चाहियो? त्यो भएर यहाँ बालेन जस्ता गजेडीको नि काम छ, सुदन जस्ता ट्यापेको नि काम छ, अनि हाम्रो के अरे यो चाहिँ हर्क साम्पाङ जस्ताको नि काम छ, दुर्गे जस्तो अराजकको पनि काम छ होइन। सबै मान्छेको काम भएरै यो नेपाल बनेको हो होइन।
होइन, तपाईँले सबैले अराजक देख्नुभयो, सही चाहिँ कसलाई देख्नुहुन्छ
होइन, सही चाहिँ के हो भने होइन न, सही चाहिँ के हो भने सही मान्छे अगाडि बढ्न खोज्दै गर्दा यो देशले चिन्दैन, यहाँको जनताहरूले सही मान्छेलाई स्थापित हुनै दिँदैन।
कि तपाईँ मात्रै हो?
सही मान्छेलाई अगाडि बढ्नलाई जस्तो अहिले बालेन शाहको सम्पत्ति छानबिन गरेर हेरौँ न, तपाईँ हामी बालेन बालेन भनेर उफ्रिरहेको छौँ नि, सम्पत्ति छानबिन गरौँ त
होइन, के गरेका छन् भ्रष्टाचार, के गरेका छन् र कसलाई ठगे,
गरिबका प्रतिनिधि हुन् ए यो बस पार्कमा कति करोड हाने जवाफ दिनु पर्दैन? नयाँ बस पार्कमा सबै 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 बसहरूलाई यही बस पार्कबाट नछिरिकन बाहिर निस्किन पाउँदैन भनेन।
कहाँ बस पार्कमा करोड हाने?
पहिला गौशालाबाट गाडी छुट्थ्यो, पहिला रत्न पार्कबाट गाडी छुट्थ्यो, पहिला सुन्नु होइन,
होइन, बस पार्कको त ठेक्का अरूले लगाएको छ, तपाईँ बस पार्कको कुरा लिएर चाहिँ बालेन शाहलाई घोच्न मिल्छ फेरि?
होइन, महानगरपालिकाले अरनीको बस पार्क किन भत्काउने? त्यो त बस पार्कको साउले भत्काउने होला नि, ठेकेदारले गर्ने होला नि रिस त। महानगरपालिकाले यही नयाँ बस पार्कमा मात्रै गाडी ल्याएर हाल्नुपर्छ भनेर किन निर्णय गरे? त्यहीँबाट मात्रै छुट्ने भनेर किन बनाएको? अरनीको यातायातले महानगरको कुरालाई अवज्ञा गरेर,
यसमा पनि केही रहस्यमय छ होइन?
अरनीको यातायातले महानगरको उसलाई अवज्ञा गरेर भक्तपुरमा गएर बस पार्क बनाउँदा पनि बालेन शाहले भत्काइदिन्छु भन्नुको अर्थ के हो?
हो।
यहाँबाट केही नपाएको भए किन बोल्यो होइन? त्यो भएर यहाँ त धेरै कुरा रहस्यमय छ।
हो।
यो देशमा के छ भने शान्तिपूर्ण तरिकाले चुनाव गराउने हो भने उस्तै पऱ्यो भने अहिलेका चाहिँ दलहरू के दलहरूमा पनि केपी ओली भने होइन, चोरहरूमध्ये पनि कम चोर छान्न पऱ्यो नि त।
हो। हो।
एकैचोटि सबै चोरलाई फाल्छु भन्यो भने के हुन्छ होइन? अहिलेका नयाँ भन्नेहरूसँग न अनुभव छ होइन, न मिल्न सक्छन्। पुराना दलहरूभन्दा चाहिँ हजार गुणा धेरै यिनीहरूसँग चाहिँ मिल्न नसक्ने क्षमता छ होइन।
हो। हो।
यिनीहरूले केही बुझेका छैनन्, यिनीहरू एउटा हिसाबले अराजक पनि छन्।
छन्।
यी सबैलाई समेट्नको लागि राजनीति बुझेको, समाज बुझेका मान्छेहरू अगाडि बढाउनै पर्छ। ती दलहरूमा खराब मान्छेहरू मात्र थिएनन्, राम्रा मान्छेहरू पनि थिए।
हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनैतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता दीपक बेसी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। दीपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर, धन्यवाद, एकदम ठिक छ हजुर।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय उग्र राजावादीको रूपमा चिनिएका चर्चामा रहेका दुर्गा प्रसाईलाई राति 12 बजे स्यालले खोरबाट कुखुरा निकाले चाहिँ प्रहरीले दुर्गा प्रसाईलाई सुतेको ओछ्यानबाटै उठाएछ। यसलाई कसरी हेर्नु भएको छ?
नेपालमा मेडिकल व्यवसायीको रूपमा जसरी दुर्गा प्रसाई एउटा अवस्थामा अगाडि बढ्दै थिए, त्यति बेला तत्कालीन सरकारले लाइसेन्स नदिएकै आधारमा उनलाई चाहिँ राजनीतिमा आउने खालको माहौल केपी ओलीहरूले तयार गरिदिए। त्यस कारणले जसरी डाक्टर गोविन्द केसीहरूले अनसन बसेर दुर्गा प्रसाईलाई चाहिँ राजनीतिमा आउने टाइपको मान्छे बनाइदिए र दुर्गा प्रसाईको चर्चा एमाले लगायतका त्यति बेलाका दलहरू र केही शक्तिहरूले बनाइदिए।
हो हो
तर दुर्गा प्रसाई आफैमा अराजक मान्छे हुन् होइन, उनको राजनीतिक पृष्ठभूमि अत्यन्तै विवादास्पद छन्।
हो हो।
उनले दलाली गर्दै कहिले त मार्सी चामलको भात खुवाउने, कहिले चाहिँ माओवादीसँग मिलेर हतियार तस्करी गर्ने। हिजो माओवादीको योद्धाहरूलाई लड्न ल्याएका हतियारहरू चाहिँ तस्करी गरेर बेचेकै आधारमा उनी अरबपति बनेका मान्छे। हिजो माओवादीको डर देखाएर त्यहाँ
होइन, माओवादीसँग लड्दाखेरि हतियार लिएकाहरू त्यो बेचेर चाहिँ अरबपति बनेका हुन्, तपाईँले कसरी झुटो आरोप लगाउनुभयो फेरि?
माओवादीलाई ल्याएको हतियार तस्कर गर्ने, त्यो हतियारको आडमा उनले ससुराली गिरिबन्धु भन्ने आयो नि अहिले जुन गिरिबन्धुवाला ससुराली
होइन, तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई तस्करी काम गर्थे,
तस्करी हतियार तस्करी गर्थे माओवादीको हतियार माओवादीलाई
होइन तपाईँले कसरी हतियार तस्करी भन्नु? उहाँ त व्यवसायी हो, मेडिकल व्यवसायी
हो। त्योभन्दा पहिला उनले भने नि म माओवादी युद्ध लडे भन्छ नि उनी, माओवादी युद्ध लड्ने बेलामा उनले हतियार तस्करी गर्थे।
हो।
त्यो हतियार र माओवादीको आडमा उनले गिरी जुन अहिले गिरिबन्धु जग्गा छ त्यत्रै जग्गा चाहिँ दुर्गा प्रसाईले कब्जा गरेका छन् ससुरालीहरूलाई धम्क्याएर।
हो हो हो
अहिले भन्न चाहिँ मलाई ससुरालीहरूले दान दिएको मसँग खरपति चाहिँ जग्गा छ मसँग भन्छन् होइन, तर गिरीहरूको जग्गा चाहिँ दुर्गा प्रसाईले के गरे त तपाईँको माओवादीको आड र हतियार तस्करीको बलमा उनले चाहिँ गिरीहरूको जग्गा चाहिँ कब्जा गरेर उनी चाहिँ रातारात अरबपति बन्न सफल भयो, पहिलो कुरा।
हो हो हो
दोस्रो कुरा, उनको मेडिकल व्यवसायको लाइसेन्स नपाएपछि, उनले मेडिकल पढाउने लाइसेन्स नपाएपछि उनी पागल चाहिँ रन्थनिँदै हिँड्दाखेरि उनलाई चाहिँ विवादित रूपमा युट्युबहरू अथवा सामाजिक सञ्जालहरूमा उनी आउँदै गर्दा उनी स्थापित हुँदै गए।
हो
तर उनी आफैमा अराजक मान्छे हुन्। उनको अभिव्यक्तिहरू हेर्दाखेरि एकदम स्तरहीन छन्, स्तरहीन अभिव्यक्ति छ। महिलाहरूलाई उनी मान्छे गन्दैनन्, भन्नलाई भुइँ मान्छेको आवाज बोक्ने भन्छन्, तर चाहिँ 7 करोडको 8 करोडको गाडी सो गर्छन् होइन।
हो
मेरो नातिले चढ्ने गाडी यो भन्छन् होइन, मैले चढ्ने गाडी यो भन्छन्, म यो आलिसान घरमा बस्छु भन्छन्, मेरो जिन्दगी यो भन्छन्।
हो हो
तर कुरा गर्छन् के भने काशी जाने कुत्तीको बाटो भने जस्तो तपाईँ भुइँ मान्छेको आवाज चाहिँ उठाउने भन्छन्, तपाईँको चाहिँ सुकुम्बासीको आवाज उठाउने भन्छन्, तर उनी चाहिँ अरबपति खरबपति एकदम सामन्त वर्गको चाहिँ उनी प्रतिनिधित्व गर्छन्।
हो। तपाईँले चिनेको दुर्गा प्रसाई को हो? कस्तो दुर्गा प्रसाई हो?
मैले चिनेको दुर्गा प्रसाई एकजना अराजक फन्टुस जथाभावी कुरा गर्दै तपाईँको चाहिँ बेमौसमी बाजा बजाउन खोज्ने एउटा चाहिँ उदण्ड पात्रको रूपमा म दुर्गा प्रसाईलाई चिन्छु। उनी राजनीतिक व्यक्तित्व होइनन्।
तर यहाँ त भन्छन् दुर्गा प्रसाई भनेका भुइँ मान्छेहरूका गरिब दुखी असहाय अशक्तहरूको एउटा भगवान बनेका व्यक्ति हुन् उनी भन्छन् त नि।
उनको बैङ्कमा अरबौँ ऋण हुँदैन थियो भने उनी भुइँ मान्छेको आवाज हुन्थेनन्, नम्बर 1। उनको मेडिकलको लाइसेन्स नपाए सहजै दिएको भए उनी आज अभियन्ता हुँदैन थिए। उनले जुन दिन सरकारले उनलाई मेडिकलको लाइसेन्स दियो नि अलि अगाडि सरकारले, त्यसपछि उनले के भने नि उनको नारा भुइँ मान्छेको आवाज, सहकारीको ब्याज मिना गर्ने, बैङ्कको ब्याज मिना गर्ने नारा कहाँ गएर टुङ्ग्यो भने डोल्पामा गएर के भाषण गरे भने अब चाहिँ मेरो हस्पिटलमा सबलाई 50%मा चाहिँ म चाहिँ तपाईँहरूको यहाँका जनतालाई चाहिँ 50% उपचार गराउँछु भनेर फर्केर आयो क्या। उनको नारा भिजन मिसन केही पनि छैन। उनले चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छन् नेपाली उखानमा। अहिले जसरी जेनजीको नाममा एउटा विद्रोह भयो, विद्रोह पश्चातको परिस्थितिले उनलाई अझ थप सपोर्ट बनाइरहेछ। अहिले दलहरूलाई भन्दा परिस्थिति उनीतिर अलिक देखेको कारणले उनी फेरि हौसिया छन्। उनी तीन कुनेमा घटेको काण्डको कारणले उनलाई राजद्रोहकै मुद्दा लाग्ने परिस्थिति थियो। तर जेनजी विद्रोहको तयारी हुँदै थियो, दलहरू चाहिँ अत्यन्तै अलोकप्रिय बन्दै थिए, त्यो कुराको फाइदा उठाएर उनी निस्किन सफल भए। उनी पैसा खुवाएरै निस्किने हो, उनी पैसा खर्च गरेरै निस्किने हो र अहिले राजनीतिमा पनि उनी पैसाकै बलमा जबरजस्त स्थापित हुन खोजिरहेछन् होइन।
तर उनले त राजा ल्याउँछु भनेर जुन फागुन 7 गतेको लागि जुन भयानक आन्दोलनको जुन एउटा कल्पना गरेका थिए, जुन यतिखेर प्रहरीले पक्राउ गरेको छ, किन पक्राउ गर्यो होला उनले? के कतिले भन्दैछन् यो आन्दोलनलाई तुहाउनको लागि गरेको भन्ने कुरा छ।
उनले पहिला पहिला जसरी आन्दोलन भनेर तीन कुनेमा वितण्डा मचाए, त्यस पश्चात उनलाई चाहिँ राजावादीहरूले सहयोग नगरे भनेर यस्ता राजा चाहिन्न, मै राजा हुन्छु भन्न लागे होइन। उनको बोली चाहिँ उनलाई कसले कतिखेर के व्यवहार गर्छ र उनको बोली त्यसरी परिवर्तन हुन्छ। पहिला इन्डियाबाट मान्छे ल्याउँछु भन्थे, इन्डियाको सहयोग छ भन्थे, आदित्यनाथ योगीको फोटो टाँस्न भ्याए राजाको स्वागतमा होइन। तपाईँको उनी चाहिँ यदि फन्टुस मान्छे हुन् कि उनले चाहिँ त्यो मौसम अनुसारको बोली बोल्छन् होइन। उनको बोलीमा कुनै तुक छैनन्। उनी एउटा हामी चाहिँ हाम्रो राष्ट्रिय पुँजीपति के हो
तर राति 12 बजे किन पक्राउ गरे? राति 12 बजे किन पक्राउ गरे?
यो
टाइम थिएन, दिउँसो थिएन, दिन भोलिको दिनमा दिन उज्यालो हुने थिएन।
त अहिलेको सरकार अत्यन्तै कमजोर छ। अहिलेको सरकारको कुनै धरातली यथार्थ छैन। जेनजीको नाममा आयो, जेनजीको प्रतिनिधित्व पनि गर्न सकेका छैन, जेनजीको माग पनि पुरा गर्न सकेका छैन र दलहरूका कुनै पनि भ्रष्टाचारको आरोप लगाए मान्छेलाई समात्न सकेका छैन। त्यस कारणले नाङ्लो ठटाएर हात्ती तर्साउने काम गरेको।
अहिले चाहिँ दुर्गा प्रसाईलाई समातेर उसै परे महेश बस्नेतहरू समातिन सक्छौ भनेर तर्साउनु खोजेको हो होइन। अहिलेको सरकार कमजोर भएर राजनीतिक समात
होइन, दुर्गा प्रसाई र महेश बस्नेतको अभिव्यक्तिमा केही फरक देख्नुहुन्छ र तपाईँले?
होइन। दुर्गा प्रसाई चाहिँ एउटा अहिलेको परिस्थितिलाई उ गरेर कति बेला राजा ल्याउने भन्नुभएको छ, कति बेला आफू प्रधानमन्त्री बन्न पाउँछु भन्ने जोड छ, कति बेला ब्याङ्कको ब्याज मिना गराउनको लागि जुनसुकै अवस्थासम्म गिरेर तयार हुन्छन् दुर्गा प्रसाई चाहिँ।
हो हो
महेश बस्नेत चाहिँ चरित्रहीन भए पनि ऊ पोलिटिकल मान्छे हो, ऊ मान्छे चरित्रहीन हो होइन। तपाईँको उसको व्यक्तिगत चरित्रको हिसाबले ऊ असाध्यै खराब मान्छे हो, तर यो देशको कम्युनिस्ट आन्दोलनको एउटा युवा हो।
हो हो
उसको अभिव्यक्ति चाहिँ राजनीति नै हो। फेरि ऊ राजनीतिको आडमै गुन्डागर्दी गरिरहेको मान्छे हो, गुन्डागर्दी त गुन्डागर्दी नै गरे हो, ऊ पनि अर्को फरक तरिकाको अराजक मान्छे हो, तर उसले गुन्डागर्दी चाहिँ राजनीतिक आडमा गरिरहेको छ।
हो
हिजो गणतान्त्रिक आन्दोलनमा पनि उसले भूमिका खेलेकै हो, तर व्यक्तिगत रूपमा आज आएर महेश बस्नेत एउटा पतन अवस्थामा गइराखेको छ, गतिविधि पोजिटिभ गरिराखेको छैन।
हो हो हो।
दुर्गा प्रसाईले गरे नि महेश बस्नेतले गरे पनि अराजकता भनेको अराजकता नै हो होइन, अशान्ति भनेको अशान्ति नै हो होइन। अब
तर यो दीपक सर, जुन जेनजी आन्दोलनपछि एक हिसाबले परिवर्तन भयो, पुरानो सरकार जुन एमाले काङ्ग्रेसको दुई तिहाईको गठबन्धनको सरकार ढल्यो, जुन जेनजी आन्दोलनमा 23 गते जुन जेनजी युवाहरूमाथि जसरी दमन गरियो, 21-22 जनालाई जुन छाती टाउकोमा संसद भवन अगाडि ताकी ताकी हानियो, रक्तामे बन्यो, संसद भवन अगाडि सडकै रक्तामे बन्यो, तर अहिलेसम्म त्यो रगत सुक्न पाएको छैन। तर यहाँ पुराना दलहरू फेरि टाउको उठाउन थालिसके, होक्का गर्न थालिसके।
पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने यो सरकार जेनजीको सरकार होइन, यो सरकार जेनजीको सरकार होइन, बालेनहरूको सरकार हो।
यो अवस्था कसरी सिर्जना भयो? फेरि किन कसरी होक्का गर्न थाले?
बालेन र सेनापतिहरूको षड्यन्त्रमा बनेको सरकार हो यो। यसमा जेनजीको मान्छे को देख्नु भएको छ तपाईँ? जेनजी भन्दा जेनजीको बब्लु गुप्ता कहिले थिए जेनजीको आन्दोलनमा?
बब्लु गुप्तालाई देख्नुहुन्न?
जब बब्लु गुप्ताको को मान्छे मरेको छ? कहाँ गोली खाए बब्लु गुप्ताले? बब्लु गुप्ताले गोली खाए? बब्लु गुप्ता बालेनको पकेटबाट मन्त्री भएका मान्छे हुन्। जेनजीको प्रतिनिधित्व गरेर को मन्त्री भयो? जेनजीको घाइते परिवार एकजना मन्त्री भयो, मृतक परिवारबाट एकजना, 73 जनामा एकजना मान्छेलाई मन्त्री बनायो हुन्थेन, एउटा भावना समेटिन्थेन। यो सरकार बालेनको षड्यन्त्रबाट बन्द कोठाभित्रबाट प्लानिङ गरेर योजनाबद्ध बनाइएको सरकार हो। त्यस कारणले यो सरकारले जेनजीको माग पुरा गर्न सक्दैन। हिजो शिक्षा मन्त्रीले बोलेको सुन्नु भएन? बाबु विचार गर, अब तिमीहरू आफै सरकार बनाऊ, आफै चुनाव लड अनि माग पुरा गर, के भनेको थियो? त्यही भन्नलाई ल्याएको हो शिक्षा मन्त्रीलाई, त्यही भन्नलाई मन्त्री बनाएको हो।
हो,
त्यस कारणले गर्दा हामीले बुझ्ने कुरा के हो भने यो एउटा षड्यन्त्रकारीको विरुद्ध अर्को षड्यन्त्रकारीले जितेको अवस्था बन्यो क्या। जेनजीको माग पवित्र थियो,
होइन, तपाईँले बब्लु गुप्तालाई जेनजीले छानेको प्रधान के अरे मन्त्री ठान्नुहुन्न तपाईँले?
कुनै पनि हालतमा ऊ चाहिँ बालेनको कोर टिमको मान्छे हो,
खेलकुद मन्त्री। तर जेनजी युवाहरूले बालेनलाई रोजे नि, बालेनलाई कसरी चिन्नुहुन्छ तपाईँले?
बालेनलाई रोजेको होइन। बालेन एउटा बनी बनाउ पात्र हुन्, बालेन डोमी पात्र हो, डोमी।
कसले बनायो बालेन? कसले बनायो? कसरी डमी कसरी भए?
रुटिन अफ नेपालभन्दा अमेरिकन युथ काउन्सिल लगायतले लगानी गरेर महानगरपालिकामा जिताएर बालेन एउटा डोमीको रूपमा, बालेनले भिड फेस गर्न सक्दैन। रवि लामिछाने झन्, रवि लामिछाने सुन्नु न, रवि आज सुन्नु न, आज
होइन, तपाईँले यसरी बालेनलाई डमी भन्दै गर्दाखेरि तपाईँमाथि पनि बालेनका जुन समर्थकहरूले गालीको ओहिरो लाग्ला नि,
सुन्नु न, मलाई सत्य बोल्नलाई 10,000 पटक गाली आउँछ भने पनि हामी तयार छौँ। आज त बालेन लुसिफर भनेर चर्चा हुन थालेको छ, तर हिजो सुन्नु न, हिजो नहुँदा पनि हामी बालेनलाई लुसिफर भनेर गाली नआउँदा पनि हामी बालेनका विरुद्ध बोल्ने मान्छे हो।
के बालेन लुसिफर हुन्? होइन, बालेन लुसिफर हुन्
किन हो भने बालेन सुन्नु न, नो नो नो, बालेन जस्ता युवा चाहिएको छैन।
किन बोले? बालेन जस्तो युवा देशको लागि चाहिएको छैन के? बालेन देशको लागि चाहिँ अभिशाप हो?
सिंहदरबार जलाउनु उकास्ने मान्छे बालेन देशको लागि चाहिएको छैन।
अनि बालेनले कसरी सिंहदरबार चलाए?
सिंहदरबार श्रीमतीको गाडी ट्राफिकले रोक्यो भनेर उसको श्रीमतीको गाडी शनिबार सरकारी गाडी चलाउनु पाइन्छ?
अनि किन रोक्या त? ट्राफिकले किन रोक्या?
शनिबार नो नो नो, प्रेग्नेन्ट होइन, त्यो फरक कुरा, त्यो प्रेग्नेन्ट भएको होइन, त्यो बिरामी बोकेर हिँडेको छ भने पनि एम्बुलेन्सलाई होस् ट्राफिकले चाहँदा चेक गर्न पाउँछ।
अनि पेमेन्ट भएको मान्छेलाई हस्पिटल जान छोडिदिएर अनि चेक गर्नुपर्ने, समात्नु पर्ने, बिचमा बाधा दिनुपर्ने,
तर बालेनकै श्रीमती चेक गरेको आधारमा सिंहदरबार जलाउँछु भनेर किन भनेको लेख्न पाइन्छ फेसबुकमा? तपाईँ त्यस्ता आक्रोश मेयर भनेर बनेर होइन, ट्यापे बनेर गर्ने, गाँजा खाने ठाउँमा बोल्ने कुरा हो त्यो।
होइन, आक्रोश थियो नि त। अनि तपाईँले देख्नु भएको छ गाँजा खाएको कति?
त्यो मेयरको
तपाईँ पनि बालेनसँगै बसेर गाँजा त खानु भएन तपाईँले, र कसरी गाँजा गजेरी भन्नुभयो तपाईँले?
मेयरको बालेनको ठाउँमा बसेर गाँजा त खाइनँ, तर बालेनले गाँजा खाने ठाउँमा चाहिँ म नि पुगेको थिएँ कुनै समय। म चिया खाने ठाउँमा बालेन आएर गाँजा खान्थेँ, मैले देखेकै हो। तर देखेको अस्ति
देख्नु भएको छ तपाईँले कति खानुभयो आज? कति कति गाँजा खाएर आउनु भएको छ यहाँ? आज कति गाँजा खाएर इन्टरभ्यू दिन आउनु भएको छ तपाईँ?
भर्खर फुफू गर्दै लेखेँ नि त, जुन होइन फक फक भन्दै लेखेँ नि त, अनि कति गाँजा खाएर लेखेको थिएँ भन्ने कुरा त आम दर्शकले पत्ता लगाउने कुरा हो नि त।
हो,
त्यही भएर भन्न खोजेको के हो भने यहाँको राजनीतिक वितृष्णाको फाइदा उठाएर यहाँका युवाहरूको
तर बालेन शाहले त काठमाडौँ महानगरपालिका त बनाएका छन् नि, महानगरपालिका जनताको लागि।
आक्रोशित के बनाए बाबुराम भट्टराईले भत्काएको बाटोमा रङ लाउँदैछन्, के बनाए?
बाबुराम भट्टराईले कति बाटो भत्काएको थियो काठमाडौँमा? बाबुराम भट्टराईले कति बाटो बनाएको थियो काठमाडौँमा? काठमाडौँको रिङ रोडमा हेर्न जानुहोस्, अहिले फोहोर र बिजोग बालेनले भत्काएको ठाउँमा हेर्न जानुहोस्, आज बाइकहरू खसेर आज नबनाइदिएर भत्काएर मात्रै छोडिदिने, मर्मत नगर्ने।
होइन, मर्मत पनि निर्माण पनि गर्दैछन् त, काम गरिरहेछन्,
तपाईँसँग डोजर छ भन्दैमा तपाईँको काम भत्काउँदै हिँड्ने हो?
बनाएको पनि देख्नुहुन्न?
बनाएको कहाँ छ
होइन, अनाकृत तरिकाले जग्गा, सरकारी जग्गा हटाउँदै हिँड्न पनि त भएन नि।
भएन, त्यो भत्काउनुपर्छ, ठिक छ, तर तपाईँको एटिट्युड हुन्छ नि, जनताको बिचमा जानुहुन्न उनी ट्रम्पभन्दा माथि हुन्। उनी चाहिँ के अरे सिजे होइन, जनताबाट होइन, जनताबाट कसरी निर्वाचित भएन?
होइन, उनी जनताबाट निर्वाचित अब मेयर हुन्, अब काम गर्नको लागि पठाइएको काम गर्दैछन् उनले।
अमेरिकन युथ काउन्सिलको सहयोगमा उनी निर्वाचित भए। अहिले उनको भूमिका जसरी 73 जना गोली लागेर मर्दै गर्दा तिनको परिवारलाई श्रद्धाञ्जली भन्नु पर्दैन? तिनको परिवार के बालेनले भेट्न हुँदैन? के बालेन अर्कै ग्रहको मान्छे हुन्? बालेनको लागि ती 73 जना मान्छे होइनन्? जसरी परिस्थिति घटनाक्रम विकास भयो, जसरी बालेन आऊ प्रधानमन्त्री बन्देऊ भन्दाखेरि भाग्नुपर्छ, जेनजीको प्रतिनिधिसँग भेट्न पर्दैन, छलफल गर्नु पर्दैन। देश सङ्कटमा छ, देश अप्ठ्यारोमा छ, दुर्घटनामा छ, त्यति बेला देश कसरी जाने तपाईँले छलफल गरे मात्रै मान्छु भनेको अवस्थामा
होइन, उहाँ त स्थानीय तहको नेतृत्वमा रहनु भएको थियो नि त, कसरी फेरि
छलफल गर्ने कुरा के? छलफल गर्नलाई स्थानीय तह होस् अथवा चाहिँ केन्द्रीय सरकार होस् अथवा प्रदेश सरकार होस्, छलफल गर्न सबैले मिल्छ।
त्यो बालेन अभिशाप हो नि त देशको लागि।
बालेन त अभिशाप भन्दा नि डेन्जर हुन्। युक्रेनको त्यो के अरे जेलेन्स्की हुन् बालेन। यसलाई बालेनलाई देश दिएर हेर न, चाहे जेनजीले होस् चाहे जोसुकैले होस्,
जेनजी युवाहरूले त प्रधानमन्त्रीको रूपमा देख्न चाहेका थिए, अब प्रत्यक्ष कार्यकारी रूपमा भयो भने बालेन बाहेक अरू कोही बन्न सक्दैन।
बालेनलाई एकपटक देश दिएर हेर।
प्रधानमन्त्री, देशको प्रधानमन्त्री, देशको नेतृत्व बालेनले समात्नुपर्छ भन्दैछन्।
सुन्नु, बालेन शाहलाई देशको नेतृत्व दिएर हेर। अमेरिकन सेना र चाइनिज सेनाको चाहिँ यहाँ युद्ध पर्दाखेरि तपाईँ हामी चाहिँ टुक्रा टुक्रा भेटिनेवाला छौँ। देश सिरिया बन्छ, देश सिरिया बन्छ, देश कङ्गो बन्छ।
होइन, त्यति धेरै खतरनाक रूपमा देख्नुहुन्छ बालेनलाई?
के अमेरिका फक भने के भने मेयरले को मेयर होइन,
होइन, हिजोका दिनमा बालेन शाहलाई विदेशीको इसारामा चलेको विदेशी, तर उनी देखियो नि त, अमेरिकालाई पनि गाली गरे, चाइनालाई गाली, सबैलाई गाली गरे नि त।
चाइना फक सुन्नु न, हो होइन नो नो, अमेरिकन युथ काउन्सिलका मान्छे र बारबारा फाउन्डेसनको मान्छे किन सरकारमा लिएको? अमेरिकन युथ काउन्सिल र बारबारा फाउन्डेसनको मान्छे किन सरकारमा लिएको? जेनजी घाइते किन सरकारमा नलिएको? आज अभियन्ता, सामाजिक अभियन्ता यी भन्ने चिन्नुहुन्छ, ईशान अधिकारी यीको आफ्नै भाइ मरेको छ, यीलाई बनाउनु पर्थ्यो नि प्रधानमन्त्री,
हो हो
होइन? प्रधानमन्त्री यीलाई बनाउनु पर्थ्यो नि त। यी अभियन्ता यीको आफ्नै भाइ मरेका छन्।
हो
त्यस्तै तपाईँको 73 जना मान्छे मर्नेबाट के प्रधानमन्त्री बन्न अथवा मन्त्री बन्न योग्य मान्छे छैनन्?
हो
बालेनले ती परिवारलाई श्रद्धाञ्जली भनेर ती परिवारलाई सान्त्वना दिन मिल्दैन? ती परिवारलाई चाहिँ छलफलमा ल्याएर तपाईँहरूको चाहिँ मान्छे यसरी बित्नुभयो, देशको लागि मर्नुभयो, होइन, अब देश हामी यसरी अगाडि बढाउँछौँ भनेर सरसल्लाह गर्न मिल्दैन बालेनसँग?
हजुर।
त्यही बालेनको सल्लाहकारसँग मात्रै हो छलफल गर्नुपर्ने। बालेन को हुन्? बालेन लास हुन्, सास भरिदिनुपर्छ अर्काले। बालेन के चाहिँ कठपुतली हुन्, के खेलाउन हुन् कि उनी आफू आएर जनताको बिचमा आएर यसरी बोल्न हुँदैन, उनले देखा पर्न मिल्दैन। के हुन् उनी?
तर बालेन शाहले यतिखेर बालेन शाहकै समर्थनबाट अगाडि बढेका र बालेनकै कानुनी सल्लाहकार गृहमन्त्री ओम प्रकाश अर्याल यतिखेर गृहमन्त्री बन्नु भएको छ। उहाँको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले? बालेनको त खैरो खन्नुभयो तपाईँले।
अहिले उहाँको काम कारबाही र बालेनको काम कारबाही एउटै छ। उहाँले पनि जनअपेक्षित काम गर्न सकिरहनु भएको छैन, किनकि यो सरकार आफैमा कमजोर छ, यो निर्वाचित सरकार होइन। विद्रोहले बने पनि विद्रोहीहरू आफै उभिन सकेनन्। 50 टुक्रा भयो आज विद्रोहीहरू, जेन्जीहरू 50 टुक्रा भयो नि त।
हो
आज नेतृत्व त पुरानै छ। यो सुशीला कार्कीको जस्तो सरकार त प्रचण्डहरूले बनाए होइन, खिलराज रेग्मीलाई अध्यक्ष बनाए होइन मन्त्री परिषदको अस्ति नै। यो त फरक एक्सर्साइज के हो? स्थानीय तहमा उही पुरानो दल छ, प्रदेश सरकारमा उही पुरानो दल छ, राष्ट्रिय सभामा उही दल छ। कहाँ भयो परिवर्तन भन्नुहोस् त? परिवर्तन कहाँ भयो? आज गृहमन्त्री चाहिँ कुनै जिल्लामा गएर सभा गर्न सक्ने स्थितिमा छैनन्। आज कुलमान घिसिङहरू चाहिँ आज विवादमा फसिसके होइन। सरकारको
तर चर्चित अनुहारहरू, जनताले चाहेका अनुहारहरू गएका छन् नि मन्त्री परिषदमा, देख्नुहुन्न?
ए त्यो सुन्नु न, अर्थमन्त्रीलाई कसले चाहेको?
कुलमान घिसिङ जस्ता व्यक्तिहरू गएका छन्।
30 वर्ष ढ्याउ ढ्याउ गरेर कर्मचारी भएर अरबौँ खरबौँ सिद्ध्याएर होइन। अनि अहिलेको प्रधानमन्त्री को हुन्?
होइन, अहिलेको मन्त्री परिषदमा गएका व्यक्तिहरूलाई पनि आरोप लाउनुहुन्छ तपाईँले।
देशको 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 ढाक
पूर्व प्रधान न्यायाधीश, देशको पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले, त्यसमा त तपाईँले गर्व गर्नुपर्ने अवस्था हो नि।
देशको ब्युरोक्राटमा बसेर सत्ता चलाएर होइन, देशको सबै भ्रष्टाचारहरूदेखि सबै सुविधा भोग गरेर
हो
नेपाली काङ्ग्रेसको निम्ति प्लेन अपहरण गर्ने मान्छेको श्रीमती पनि त हुनुहुन्छ उहाँ। उहाँ प्रधान न्यायाधीश पनि हो होइन, तर नेपाली काङ्ग्रेससँग जोडिएको परिवार हो। अथवा उहाँ प्रधान न्यायाधीश बन्ने बेलामा पनि उहाँले नै ए यो देशमा भ्रष्टाचार छ, यो देशमा घुस छ भने अनुसार उहाँ प्रधानमन्त्री प्रधान न्यायाधीश बन्ने बेलामा पनि नघुसपेस भएको थियो कि अथवा के थियो भन्न खोजेको?
हो
हामीले उहाँको चरित्रमाथि औँलो उठाउन खोजेको होइन, तर कुरा के हो भने जेनजी आन्दोलनको म्यान्डेट के हो?
हो
जेनजीले त बुढापाका ल्याउँदिन भने हो नि त।
हो
होइन? जेनजीले त बालेन उमेरका मान्छे प्रधानमन्त्री बनाउँछु भने हो नि त।
हो,
त्यही सुदनलाई बनाइदिया भए नि हुन्थ्यो प्रधानमन्त्री, त्यही अर्कोलाई बनाइदिया भए नि हुन्थ्यो प्रधानमन्त्री, होइन? किन फेरि चाहिँ 70 वर्षको बाफ हालेर चाहिँ 73 वर्षको आमाले उनीहरूलाई
के त अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले काम गरेका छैनन्?
के गरे त? खोइ त कतिजना भ्रष्टाचारी समाते? खोइ त त्यो जेनजी आन्दोलन कुन चाहिँ मान्छे समात्यो? जेनजी आन्दोलनमा आन्दोलन गर्ने सबै समातेर थाहा छैन तपाईँलाई? हजारौँ मान्छे समातिसके।
होइन, जुन विध्वंस गर्ने विध्वंसकारीलाई पक्राउ गर्नु गौरी बहादुर नेतृत्व कार्कीको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन, उच्च स्तरीय छानबिन आयोगलाई देख्नु न, छानबिन गर्दैछ, बयान लिँदैछ।
तर हो खोइ त त्यो भनेको देखाउने दाँत हो, त्यो भनेको देखाउने दाँत हो, त्यो भनेको आँखा ठाडो हाल्ने हो। तपाईँको आँखामा अहिले भर्खर खुर्सानी हालिदियो भने के हुन्छ?
ओली गृहमन्त्रीलाई पक्राउ गर्छु भन्ने गृहमन्त्री ओम प्रकाशजीले भनिरहनु भएको छ।
तपाईँ के गर्नुहुन्छ?
ओलीजीले साँच्चै नै हैसियत देखाइदिनु पर्ने हो कि क्या हो भन्दै हुनुहुन्छ।
खोइ भनेर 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 ओलीको एकजना कार्यकर्ता समाते।
जनतालाई सुशासन प्रत्याभूति गर्ने अवस्था बनाउँछु म भन्दै हुनुहुन्छ।
आज बङ्गलादेशको शेख हसिना वाजेदलाई मृत्युदण्डको सजाय सुनाइयो। केपी ओलीको भुत्ला हल्लियो त, महेश बस्नेतले भन्यो त भुत्ला हल्न सक्दैन भनेर हल्लायो त सरकारले। खोइ त महेश बस्नेत समातेको गुन्डुमा गुन्डागर्दी गर्दै नेपालका सबै डनहरू कलेक्सन गर्दै भोलिन्टियर फोर्स भनेर नयाँ गुन्डागर्दीको फोर्स तयार गर्दै हुनुहुन्छ महेश बस्नेतले।
दीपकजी, जुन शेख हसिनालाई बङ्गलादेशमा जुन मृत्युदण्डको सजाय सुनाउँदै गर्दा देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माथि पनि कानुनी डन्डा चल्ने शङ्काले यतिखेर नेपाली राजनीति उथल पुथल हुने अवस्था भएको छ।
दुर्गा प्रसाईलाई खोइ चलेको महेश बस्नेतले गुन्डाहरूको एउटा टिम बनाउँदैछ नेसनल भोलिन्टियर फोर्स भनेर। दुर्गा प्रसाईलाई समाते जस्तो हो, महेश बस्नेतलाई समातेर देखाउँछ यो सरकारले? समाउन सक्छ? आँट छ, खोइ त हल्लाको। हामीले त समाउ भनेको, हामीले त समाउ भनेको, तर आँट यो सरकारले देखाउन सकेन,
आँटै छैन, हिम्मतै छैन। देख्नुहुन्न तपाईँले, हिम्मत छैन, आँट छैन। तर सडकबाट आएको सरकार हो, बलियो सरकार छ, न कसैको दबाब छ, न कसैको अभाव छ, न कसैको आदेश लिनुपर्छ।
सकेन। अघिल्लो आइजिपीले के भन्ने? अघिल्लो आइजिपीले के भन्ने? म राजीनामा दिन्छु, अर्को मान्छेलाई आइजी बनाऊ, समातेर देखाऊ भनेर भन्थ्यो।
नयाँ आइजिपी आइसक्नु भयो, दानबहादुर कार्की आइसक्नु भएको छ, शक्तिशाली योग्यता क्षमताको आधारमा आइजिपी आउनु भएको छ।
हो, नयाँ आइजिपी हो, सुन न, नयाँ सुन्नु सुन्नु सुन्नु, अहिलेको सरकारमा भएका सबै मान्छेसँग भन्दा अहिलेको आइजीले सँगै काम गरिदिनुहुन्छ।
के यो सरकारलाई कमजोरी ठान्नु भएको? अहिलेको आइजिपीको त्यो तागतै छैन, हिम्मत छैन, आँटै छैन।
अहिले सरकारको त्यति आँट भएको आइजिपी हुनुहुन्छ, तर त्यसको निम्ति गृहमन्त्री पनि बलियो चाहियो नि त। अहिलेको आइजिपीलाई सुहाउने गृहमन्त्री होइन, अहिलेको आइजिपी जति दमदार हुनुहुन्छ नि, गृहमन्त्रीको प्रस्तुति हलुका छ, गृहमन्त्रीको डेलिभरी हल्का छ,
गृहमन्त्रीको मुटु सानो छ, छाती कम हो, डर छेरुवा हुन्।
पर्फर्मेन्स हामीले सुन्नु न, हामीले फिता लिएर गएर छाती नाप्ने होइन, हामीले पर्फर्मेन्स हेर्ने हो, हामीले पर्फर्मेन्स हेर्ने हो नि त। रवि लामिछाने चाहिँ बन्दुक बोकेर आ भएर मान्छेले मन पराएर होइन नि, बालेन जन्मजातै AK-47 बोकेर निस्किएको थिएन नि, निस्किएको थिएन।
होइन, थिएन।
तर मान्छेको पर्फर्मेन्स हेर्ने हो नि त, पर्फर्मेन्सको चर्चा हुने हो।
हो
तर पर्फर्मेन्स हेर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ आलोचना गरेको होइन, तर उहाँको पर्फर्मेन्स अत्यन्तै कमजोर देखियो।
हो हो
भ्रष्टाचारमा के अरे हत्यामा संलग्न मान्छे कोही नसमात्ने, आन्दोलनमा र तोडफोडमा आगजनीमा संलग्न मान्छेलाई मान्छे भट्टाभट समात्ने,
हो होइन दीपक सर, ओली गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरू पक्राउ पर्नुपर्छ कि पर्दैन होला? तपाईँको भनाइ के छ?
पक्राउ पर्नुपर्छ। तर मलाई लागेर हुन्छ गृहमन्त्रीले नसमाते, सरकारले नसमाते, मलाई लागेर हुन्छ। अब तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिलेको सरकारको त्यो जरा खोज्दै जाने हो भने सबै राजनीतिक दलका सदस्य पर्छन्। अहिलेको सरकार सञ्चार मन्त्री नेपाली काङ्ग्रेसको सदस्य हो, थाहा छैन तपाईँलाई? सञ्चार मन्त्री जगदीश खरेल नेपाली काङ्ग्रेसको रामेछापको चाहिँ क्रियाशील सदस्य हुन्, थाहा छैन तपाईँलाई?
जगदीश खरेल
अहिलेको गृहमन्त्रीज्यूको भनिदिउँ, अहिलेको गृहमन्त्रीज्यू नेकपा एमालेको पूर्व सदस्य हो भनेर आफैले भने होइन।
होइन, हिजोका दिनमा विगतका दिनमा थियो होला, आफ्नो विगतको इतिहास थियो होला, तर त्यो कुरालाई अहिले जोड्न भएन नि।
अस्ति शङ्कर पोखरेललाई
विदेशीसँग कसैसँग फोटो खिच्यौँ त यो विदेशी दलाल हो भन्न मिलेन नि। तपाईँ जस्तो बौद्धिक व्यक्तिले कसैसँग फोटो खिच्यो, कसैसँग टाँस्यो भन्दामा त्यो त्यही नै हो, विदेशी हो, दलाल हो भन्न मिल्यो?
अस्ति केही समय अगाडि सरकारले दलहरूसँग गरेको वार्तामा एमालेको महासचिव शङ्कर पोखरेललाई गृहमन्त्रीज्यूले के भन्नुभयो? म पनि अलि अगाडिको एमाले हो भनेर भन्न खोजेको। नेक्सस अहिलेको सरकार स्वतन्त्र हो कि होइन?
हो
के जेनजी चाहिँ त्यसो भए काङ्ग्रेस एमाले आन्दोलन गरे हो त जेनजीको होइन नि त। जेनजी त एउटा युवाहरूको आक्रोश हो नि त, एउटा युवाहरूको छलफल हो नि त, होइन? एउटा युवाहरूले चाहिँ अब नयाँ तरिकाले नेपाल बनाउनु पर्छ भन्ने आशा भरोसा हो नि त। त्यो भरोसा कायम गर्न सक्छ यो सरकारले?
के त अब यो जुन 23 र 24 गते दमन गर्नेहरूलाई, ओली लेखकहरूलाई पक्राउ गर्ला कि नगर्ला यो सरकारले?
पक्राउ गर्न सक्दैन, सक्दैन, सक्दैन।
सक्दैन। यसको लागि के हुनु पर्यो त? फेरि जनता विद्रोहमा उत्रिनु पर्यो, रगतको खोलो बोक्नु पर्यो भन्न खोजेको के तपाईँले?
यसको लागि सुन्नु होइन, यसको लागि यो सरकार स्थिर सरकार हुनु पर्यो, बलियो सरकार हुनु पर्यो। यो सरकारले चुनाव गरेर देखाउनु पर्यो। यो सरकारले पक्राउ गर्न सक्दैन भन्ने कुरा त सङ्केत दियो नि त। आज आन्दोलन भएको 2 महिना भयो, आन्दोलन भएको 2 महिना भएको, 2 महिना पुग्न लाग्यो होइन?
भइसक्यो। हो,
तपाईँको चाहिँ त्यति बेलासम्म चाहिँ समात्न नसक्ने भनेपछि कहिले समात्छ?
यो जुन यो अन्तरिम सरकार जुन 6 महिनाको म्यान्डेट लिएर अगाडि बढेको सरकार हो, जुन चुनाव गर्दैछु गराउँछु भन्दैछ, के छ चुनाव बन्छ कि बन्दैन? तपाईँको विश्लेषण के छ?
यही तरिकाले चुनाव हुँदैन।
यही तरिकाले होइन, अस्थिरता हामीले अस्थिरतामा लाने भनेको होइन, यो सरकारको कमजोर प्रस्तुतिले गर्दा देश अस्थिरतामा जान्छ।
किन देशलाई अस्थिरतातिर लम्काउने, देशलाई सधैँ अस्थिर बनाउने?
लास्टमा फेरि उही दलहरूलाई आएर तपाईँहरू नै बसेर चलाउनु पर्ने छ, हामी नसक्ने रहेछौँ भन्ने पुग्छ। किनकि जेनजीहरूको टोल टोलमा सङ्गठन छैन, हुँदैन, चुनाव हुँदैन, चुनाव गराउनै सक्दैन यो सरकारले।
चुनाव हुँदैन, निर्वाचन हुँदैन।
यो सरकार पुरै असुरक्षिततिर अहिलेको चाहिँ पर्फर्मेन्स हेर्दाखेरि तपाईँको चाहिँ
होइन, यतिखेर त सबै दलहरूले चुनावमा जानुपर्छ भनेर लम्किसकेका छन्।
होइन
एमाले मात्र संसद विघटन पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा कुर्लिरहेको छ।
हो,
देशव्यापी जनप्रदर्शन गरेको छ एमाले।
दलहरूको चाहिँ केही दलहरूको द्वैत चरित्र छ, केही दलहरू चाहिँ चुनाव भनेर देखाउने तर सक्यो भने संसद पुनर्स्थापनै गर्ने भन्ने छ, एमाले प्रत्यक्ष रूपमा भनिसक्यो। त्यस कारणले अहिलेको सरकारले जो जनतालाई शान्ति सुरक्षाको अनुभूति गराउनु पर्ने हो त्यो भइराखेको छैन। जेलबाट भागेका कैदीहरूले एकपछि अर्को हतियार मचाएर हिँडिरहेछन्, लुटपाट मचिराखेको छ। अहिले पनि 800 भन्दा धेरै हतियारहरू बाहिरै छन्, यो हतियार पक्रिन सकेको छैन होइन।
छन्। होइन, यो हतियार पक्र्ने, जेलबाट फोड्ने, तोडफोड गर्ने हात त सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नाइके हुन् रे त,
अनि यस्तो अवस्थामा त्यो त विद्रोह पछाडि त एउटा दुईटा जना मान्छे नाइके हुन्छन्, तर यो सबै कुराको नाइके चाहिँ बालेन शाह हो,
बालेन शाह हो।
बालेन शाह हो यो सबै कुराको नाइके।
होइन, तपाईँसँग आधार प्रमाण के छ?
त्यो सिंहदरबार जलाएर उक्साउनु भनेको के हो? सिंहदरबारभित्र चाहिँ त्यो हो सिंहदरबार जसले उक्सायो नि, सिंहदरबार जल्नेको कारणले संसद भवन जल्यो होइन।
अनि संसद भवन त जल्यो त, अनि अदालत जल्यो।
अनि मान्छेलाई जसरी उक्साइयो नि विद्रोहमा तिमीहरूको नियम यिनीहरूको नियम कानुन मान्नुहुन्न भनेर त बालेनले उचाल्यो नि त।
हो हो।
बालेनले उचालेको कारण रवि लामिछानेहरू निस्किया हुन् क्या, रवि लामिछानेको कार्यकर्ता त्यहाँ पुग्यो।
अब रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ? नखु कारागारबाट भागे हुन् रे उनी त, जेल फोडेर तहस नहस भाता पिङ्ग बनाएर।
यस्तो छ, बालेनका कार्यकर्ताले गएर जेल तोडफोड गर्न थालेपछि रवि लामिछाने पनि अधैर्य टाइपको मान्छे भए, उनी धैर्यता गर्न सकेनन्, उनलाई पनि ज्यानको त माया भयो होला नि त भित्र हुन्छ।
बालेनका कार्यकर्ताले नखु जेलको तोडफोड गरे
हो बालेनका कार्यकर्ता र केही रविकै कार्यकर्ता मिलेर नखुजलमा अशान्ति मचाए। त्यो अशान्ति देखेपछि जेलरले चाहिँ लौ निकालेर लिएर जानुहोस्, उहाँलाई राख्न सक्दैनौँ भने त्यसपछि उनी पनि लुरु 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 भागेर आए। भनेको अब उनी आउन नहुने हो वास्तवमा, उनीहरूले ज्यानको माया त लाग्यो,
होइन, उनलाई भागेका हुन् कि होइन? दिपक सर, उनी रविजी जेलबाट भाग्नु भएको हो कि भगाइएको हो?
भगाइएको, भाग्न बाध्य बनाइएको, भाग्न बाध्य बनाइएको हो, भाग्न बाध्य बनाइएको हो।
रविजीलाई। तर यतिखेर जुन हिजोको दिन एमाले काङ्ग्रेस गठबन्धनको सरकारले प्रतिशोधको राजनीति गरेर जुन थन्क्याएर राख्यो, तर यतिखेर नयाँ यो अन्तरिम सरकारले किन यो हिजोको सरकारले गल्ती गरेको रविको केसमा सुधार किन गर्दैन यो सरकारले?
अनि यो अहिलेको सरकार के नयाँ देखिरहनु भएको छ कि तपाईँ? यो त नयाँ बोतलमा पुरानो रक्सी होइन भने मैले अघि भने नि त, 30-40 वर्ष यो देश चलाएको ब्युरो, यो देशमा सबभन्दा खराब भने को हो? ब्युरोक्राट होइन, यो देशका सचिवहरू होइन भ्रष्टाचारी।
हो
यो देशको चाहिँ अहिले सचिव बसेका, कर्मचारी बसेका त्यही भ्रष्टाचारीका नायकीहरू आएर सरकारको मन्त्री खाखान् होइन।
हो
अनि तिनले चाहिँ कारवाही गर्छन् भ्रष्टाचारीलाई, तिनले चाहिँ न्याय दिन्छन् जनतालाई भने क्या। तपाईँको यो देशमा नेतालाई भ्रष्टाचार गर्न सिकाउनु भनेको कर्मचारी हो।
हो
यो देशको कर्मचारी तन्त्रको अन्त्य नभएसम्म यो देश कहिले पनि सुध्रिँदैन। तपाईँ घरमा सुती सुती तपाईँको चाहिँ 6 लाखको काम गरायो भने 12 लाखको चाहिँ उसमा साइन गराएर यिनीहरू निकासा गरेर खान्छन् होइन। यी भ्रष्टाचारीहरूको नाइके सब कुरा थाहा पाएका मान्छेहरू सरकारमा छन् अनि यिनले न्याय दिन्छन् त पत्याउनुहुन्छ। त्यही भएर मैले अहिले पनि भनेको नि यो सरकार फेलियर हो। जेनजीको नेतृत्वमा सरकार बनाउन को हो? बालेन आउँछ कि बालेनका चाहिँ कोही अरू आउरे भाउरे आउँछौ कि होइन, आसेपासे आउँछौ कि आऊ सरकारको नेतृत्व गर्न।
हो।
तर यो सरकारले चुनाव पनि गराउन सक्दैन। यो सरकारको पर्फर्मेन्स अत्यन्तै कमजोर छ। यो सरकारलाई त्यति प्रेसर गर्ने अवस्था छैन।
तर चुनाव गर्नुपर्छ भनेर दलहरू पार्टीहरू दिनदिनै खुलिएका छन्, दर्जनभन्दा पार्टीहरू खुलिसके जुन जेनजी आन्दोलनपछि यो नयाँ पार्टी खोल्ने लहरलाई कसरी हेर्नु भएको छ? अन्त व्यक्ति पछि, घरै पछि, गाउँै पछि पार्टी नै पार्टी, तपाईँ पार्टी खोल्ने कि नै?
यस्तो छ, म पार्टी खोल्दिनँ, तर हामी नेपालमा परिवर्तन हुनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने मान्छे हामी होइन। तपाईँको चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू एक भयो भने यो देश बन्छ भन्ने मान्यताको मान्छे हामी।
हो
तर हाम्रो मान्यता के हो भन्दा नि अहिलेको परिवर्तन र अहिलेको मुभमेन्टले के खोजेको छ भन्ने कुरा चाहिँ, जस्तो अहिले पार्टी खोल्ने लहर भनेको नेपाली जनता चाहिँ भेडा हुन्, एउटाले बालेन ठिक भन्यो भने सबैले हजारजनाले फेक आइडी बनाएर पनि बालेन ठिक भनेर कमेन्ट गर्छन् होइन।
हो।
अनि अहिले चाहिँ एउटाले राजनीतिक दल खोलेको देख्यो भने भेडा चाहिँ एकजना भिडबाट हाम फाल्यो भने सबै भेडा भिडबाट हाम फाल्छ अरे कि। आज सबै नेपालीलाई पार्टी खोल्ने रहर लागेको छ, पार्टी खोल्ने रहर सबै नेपालीलाई लागेको चाहिँ छ, तर धेरै पार्टी खोलेर देशलाई उपलब्धि हुन्छ कि भन्नुहुन्न भन्ने कुराले हुन्न।
तर यतिखेर हर्क साम्पाङले पार्टी खोले, कुलमान घिसिङले पार्टी खोले, सबैले पार्टी खोले, चर्चित अनुहारहरूले पार्टी खोले, बालेन शाहले पनि पार्टी खोल्दैछन्।
के त यी पार्टीहरूको भविष्य के छ?
होइन, नयाँ दलहरूको गतिविधिले, नयाँ अनुहारहरूको गतिविधिले पुराना दलहरूलाई सजिलो भयो भन्छु म चाहिँ। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङहरूलाई सिद्ध्याउनको लागि पुराना दलहरूले छुट्टै छुट्टै एक्सर्साइज गर्नु पर्थ्यो भने यिनीहरूको गतिविधिले गर्दाखेरि एउटै भाँडोमा सिद्धाइदिने भए नयाँहरूलाई, एउटै भाँडोमा, एउटै फर्मुलामा, एउटै सफ्टवेयरमा नयाँ दलहरू क्लियर हुने भए। हर्क साम्पाङको फन्टुसपना होइन, तपाईँको चाहिँ कुलमान घिसिङको चाहिँ अहिले विभिन्न कुराहरू आइरहेछ होइन, तपाईँको चाहिँ अहिले चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ चलखेल गरेको होइन, तपाईँको इन्डियासँग मिलेर अवैधानिक सम्झौता गरेको होइन, विविध कुराहरू कुलमान घिसिङको आउन थालिसके। कुलमान घिसिङको नाममा अहिले पनि अख्तियारमा चाहिँ 20-25 वटा मुद्दा छन् होइन। यो सबै कुराको छानबिन हुँदाखेरि पुराना दलहरूलाई के सजिलो भयो भने तपाईँको धेरै दुःख गरेर, धेरै सङ्घर्ष गरेर नयाँ दलहरूलाई सिद्धाउनु पर्थ्यो। सबै एउटै तरिकाले पार्टी खोल्दै आएपछि त एउटै फर्मुलामा, एउटै सिस्टममा, एउटै अभियानमा, एउटै चुनावमा नयाँहरू क्लियर हुनुभयो,
एकबाट सिद्धिने भयो होइन।
एकै पटक सिद्धिने भयो।
अब जुन निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ म के देख्छु भने अब रवि लामिछानेकै कारण बनेको पार्टी हो त्यो। रविले कुनै
तर यतिखेर त रविलाई पनि राजसभाबाट निकाल्नुपर्छ, अन्य अरू सभापति बनाउनुपर्छ भन्ने कुरा छ।
कुनै समय रविले गरिब गुर्बाको कुरा उठाएर विदेशमा फँसेकाहरूलाई अल्पत्रलाई उद्धार गर्छु भनेकै कारणले रास्वपा बनेको हो। पछिल्लो चरण केही न केही रविले नि गल्ती गरेकै कारणले चाहिँ उनी पनि समस्यामा छन् होइन। तर कुरा के हो भने रवि लामिछानेलाई छुटाउने कि राख्ने भन्दा अर्को एजेन्डै भएन कि रास्वपासँग। त्यस कारणले गर्दा रास्वपा सङ्कटमा छ भन्छु म। रास्वपा बन्दैन चाहिँ म भन्दिनँ, रास्वपाको सिट आउँदैन पनि म भन्दिनँ। तर अहिलेको जुन 21 सिट छ
रास्वपाले अबको निर्वाचनपछि त बहुमत ल्याउने सपना देखेको छ।
छैन,
देशको पहिलो पार्टी, ठुलो पार्टी बन्ने, शक्तिशाली पार्टी
अहिलेको 21 सिट जोगाउन सक्यो भने सबैभन्दा राम्रो हुन्छ।
होइन। तपाईँले कसरी भन्नुभयो?
अहिले भएको
तपाईँसँग के आधार छ, के प्रमाण छ? 21 सिट नै जोगाउन सक्दैन रास्वपाले।
अब रास्वपा रविको नाममा चाहिँ भत्ता खाना पल्केका मान्छेहरू जम्मा पारेर बनेको पार्टी हो। सुमनाले पार्टी छोडेर किन गइन्? संसदको तलब आउनु छोडेर गयो नि। सन्तोष परियारले किन पार्टी छोडे? संसदको तलब खान नपाउने भए छोडे नि। रास्वपामा सेल्फिस मान्छेहरू रविले दिए खाना पाइन्छ भनेर लुछाचुँडी गर्ने, रवि नभएपछि खाना नपाएपछि गुरुरु भाग्ने टोलीहरू दुवै छ।
तर अब योग्यता क्षमताका व्यक्तिहरू जाँदैछन् नि, राजीव खत्री जस्ता, भोजराज थापा जस्ता चर्चित अनुहारहरू व्यक्तिहरू
यस्ता पागलहरू गएर हुन्छ। कोही मान्छे चर्चित भयो भन्दैमा लोकप्रिय हुने र चर्चित हुने कुरा फरक हो। तपाईँको
होइन, देश र जनताका मुद्दाहरू उठाउने व्यक्तिहरू जाँदैछन्।
तपाईँलाई एउटा कुरा भन्छु, नानी मुया दाल भन्ने नाम सुन्नु भएको? तपाईँ हामी जन्मिनु वरिपरिको मान्छे हुन्, काठमाडौँमा तहल्का मचाएको मान्छे होइन, पुरै संसदमा हङ्गामा मचाएको मान्छे। नानी मुया दाललाई पनि संसद बनाएको ठाउँ हो यो। कोही मान्छेले दुई चार ठाउँमा हल्लाखल्ला गर्न जाने, कोही मान्छेले खतरा स्ट्याटस लेख्यो, कोही मान्छेलाई खतरा रिस उठ्यो भनेको आधारमा पार्टी बन्दैन के। पार्टी भनेको भावनाले बन्ने होइन। तपाईँ भावनात्मक रूपमा असाध्यै मान्छे राम्रो मान्छे हुनुहुन्छ, तर तपाईँले लिडरसिप गर्न सक्नुहुन्छ भन्ने होइन क्या। भोजराज थापाले के बुझ्न जरुरी छ भने रवि लामिछानेले सिधा कुरा छोड्दाखेरि जति रवि लामिछानेलाई दशा लाग्यो नि, भोजराजले सामाजिक काम छोड्यो भने उनलाई त्यति त्योभन्दा ठुलो दशा लाग्नेवाला छ। उनलाई जनताले त्यही गरिब दुखीलाई पैसा उठाएर सहयोग गर्दै बिरामीलाई उपचार गरेको हेर्न चाहन्छन्।
होइन, भोजराज थापा राजनीतिमा आउने रविको जस्तै सङ्कट आइपर्छ?
जनताले नेता जनता आइपर्छ।
कहाँबाट आइपर्छ?
त्यो अर्को राजीव, सुन्नु न, अर्को राजीव खत्री भन्ने त तपाईँको चाहिँ त्यो स्ट्याटसै लेखेको पत्रकार भएर छन् तिनी त, तिनको त कहीँ चर्चा थिएन।
कसरी आउँछ?
तिनी त रविको पक्षमा अहिले पुरानो दलहरूलाई गाली गरेको भरमा पत्रकार भएर छन्। तर हाम्रो कुरा के हो भने जसले जे जाने, बङ्गुर पाल्न जाने मान्छेलाई माछा पाल्न पठाउने कुरा भएन नि त। राम्रो देखे बङ्गुर पाल्न जान्ने मान्छेलाई माछा पाल्न पठाउने, त्यसो भए सबै माछा मार्दैन त्यसले।
बङ्गुर पालेका रे
बङ्गुरको दाना माछालाई हाल्यो भने के हुन्छ, मर्दैन माछा होइन। त्यो भोजराज थापाहरू राजनीतिमा जाने भनेको बङ्गुर पाल्ने मान्छे माछा पाल्न गए जस्तो हुन्छ।
राजनीतिमा यिनीहरूको फलिफाप हुँदैन।
राजनीति बुझेको हुनु पर्यो नि, यो सोसाइटी बुझेको हुनु पर्यो नि। जहाँ भिड लाग्छ,
तर जनताले चाहेका छन्, जनताले त्यस्ता व्यक्तिहरूलाई नेतृत्व लिएको हेर्न चाहन्छन्।
सुन्नु सुन्नु, पहिलो कुरा हामी के बुझ्नु, सुन्नु न,
जनताबाट निर्वाचित जनता जनार्दन बिर्सिनु भयो तपाईँले।
पहिलो कुरा हामी के बुझ्नुपर्छ भने यो समाजका 10% मान्छे मात्रै परिवर्तनको पक्षमा हुन्छ। 10% मान्छेले मात्रै लिडरसिप गर्न सक्छ। अर्को 10% मान्छे पश्चगमन हुन्छ, जे भइरह त्यही होस् भन्छ। बाँकी 80% मान्छे भनेको जता भिड छ त्यतै दौडिने हुन् क्या।
अब के त, अब फागुन 21 पछि हजुर,
त्यो भोजराज थापा, राजीव खत्रीहरू त्यो 80% भित्रका मान्छे हुन्, तिनीहरू लिडरसिप गरेर आएका मान्छे होइनन् क्या। पहिलो कुरा के बुझ्नुपर्छ भने यही पुरानो दलहरूले 62-63को आन्दोलन पश्चात कृष्णबहादुर 62
तर खबरदारी त गरिरहेछन् नि उनीहरूले। भोजराज थापा राजीवहरूले खबरदारी गरिरहेछन्, भ्रष्टाचार व्यतिथि विरुद्ध चाहिँ आवाज उठाइरहेका छन्, जनताको पक्षमा देशको पक्षमा आवाज उठाएका छन् नि।
पहिलो कुरा के छ, भ्रष्टाचार। सुन्नु सुन्नु, माओवादीले भ्रष्टाचारको पक्षमा त बन्दुक बोकेको थियो के, बन्दुक बोकेको थियो नि माओवादीले।
घर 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 चाहिँ के अरे सामन्तीको खुट्टा काटेको होइन, घर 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 चाहिँ सेनासँग लडेको होइन माओवादी। अहिलेको आन्दोलनकारी लड्न सक्छ सेनासँग, पुलिससँग लडेको होइन, होइन देशै कब्जा गरेको होइन भ्रष्टाचारको विरुद्धमा, त्यो गर्न सक्छन् अहिलेका फन्टुसहरूले। आज भोजराज थापाहरूले फेसबुक चलाउने बनाउनुको लागि माओवादीले युद्ध लडेको थियो कि 63 सालमा जब कृष्णबहादुर महराहरू सञ्चार मन्त्री भइसकेपछि जब जनआन्दोलन,
होइन, प्रचण्डजीले त माओवादी पोलेर खाइसके, कप्ला कुप्लिक पारेर 10 दललाई एकटा 10 टुक्रा एक टुक्रा गरेका छन्, नेकपा एकीकृत बनाएका छन्।
सुन्नु न, त्यो कसैले पहिलो कुरा सुन्नु पहिलो कुरा तपाईँले
के हो ताल माओवादीलाई यति प्रमोसन गर्दै हुनुहुन्छ?
पहिलो कुरा के बुझ्नु पर्यो भन्दा माओवादी अथवा प्रचण्ड होइन, यो अभियान चाहिँ कसैले पोलेर खाएर सिद्धिने कुरा होइन, पार्टी चेन्ज गरेर हुने कुरा होइन। जस्तो विप्लव नेत्र विक्रम चन्द चाहिँ विप्लव नेपाल कम्युनिस्ट पार्टी भने माओवादी भने होइन नि, तर विप्लवसँग किन डराउँछ त मान्छे?
खाइ त सके त।
यसले त क्रान्ति गर्ला, भोलि ठोक्ला यसले होइन, गलत गरियो भने यसले चाहिँ मेन पावर व्यवसायी घरमा बम राखेन विप्लवले होइन, भोलि दायाँ बायाँ गरियो भने ठोक्छ विप्लवले भन्ने छ नि त। त्यही भएर कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रचण्ड त व्यक्ति हुन् के, प्रचण्ड त समयले नेतृत्व गरे हुन् नि त, प्रचण्ड केही पनि होइनन्, प्रचण्ड त्यो अभियानको समन्वयकारी भूमिका खेलेको मान्छे हो। तर प्रचण्डले नेतृत्व गरे, तर कुरा के हो भने प्रचण्ड बाचुन्जेल अथवा माओवादीका नेताहरू बाचुन्जेल अथवा यो अभियान के, यो सङ्घर्ष के, गणतन्त्र ल्याउनको लागि सङ्घर्ष गर्नेहरू बाचुन्जेल, माओवादी आन्दोलन बाचुन्जेल यो देशमा एउटा प्रकारको खबरदारी चाहिँ हुन्छ। रवि लामिछानेहरू पनि त्यही खबरदारीको एउटा नयाँ रूप थिए, त्यो सकारात्मक थियो। तर पछाडि
तर यतिखेर रवि लामिछाने, अब यतिखेर रवि लामिछाने कारागारबाट छुट्नुपर्छ, जनताको नेतृत्व लिनुपर्छ यहाँसम्म भन्न थाल्यो। देशको गृहमन्त्री भइदिएको भए अहिले ओली, देउवाहरू, रमेश लेखक, महेश बस्नेत जस्ता बाहिर कुर्लिने अवस्था बन्ने थिएन।
यस्तो हो, उनी पनि लहरमा ढाकढुक गर्न खोज्ने मान्छे हुन्, अलि आत्तिएर गर्न खोज्ने मान्छे हुन्, मेच्योर मान्छे होइनन् होइन। उनले आर्जु समाउनु खोज्दाखेरि दुःख पाएको हो, यो सत्य सारा नेपालीलाई थाहा छ। तर कुरा के हो भने
तर भ्रष्टाचारी डन्डा त चलाएका हुन् नि।
सुन्नु, उनी पनि दुधले नुहाएको चाहिँ होइनन्, कुरा हुँदैन, उनी पनि दालमा कुच काला हे भन्ने अवस्थाको मान्छे हुन् भन्ने कुरा चाहिँ समयले पुष्टि गर्यो, घटनाक्रम मैले पुष्टि गरेँ होइन, घटनाक्रमले पुष्टि गर्यो। र अहिलेको कुरा के हो भने अहिलेको कुरा चाहिँ तपाईँको यी नयाँ भन्नेहरूको अराजकताले गर्दा नयाँहरूलाई म पनि असाध्यै माया गर्थेँ कि। सुन्नु न, सबभन्दा पहिला
सुदन गुरुङले भनिसके। हुन्छ दीपक सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।